लम्की लगायत तराई क्षेत्रमा आज दिनभर मौसम आंशिक रूपमा सफा रहेको थियो। आज दिनभर आंशिक बादल लागेको थियो। पहाडी क्षेत्रको डोटीको बडी केदार, अछामको रामारोशन लगायतका विभिन्न ठाउँमा असिना पानी समेत परेको छ। लामो समयपछि असिना पानी परेसँगै असिनाले केही तरकारी खेतीमा सामान्य असर गरे पनि पानीले गर्दा गहुँ खेतीका लागि राम्रो किसानलाई राहत महसुस भएको जनाइएको छ। यो खबर तयार पार्दासम्म समेत अछामको रामारोशनका विभिन्न ठाउँ लगायतका अन्य ठाउँमा समेत पानी परिरहेको अछाम रामारोशनबाट रमेश नेउपानेले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई हेलो मौसम कार्यक्रममा जानकारी दिनुभएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति लम्की लगायत कैलाली क्षेत्रमा मुख्यतया मौसम सफा रहनेछ। केही ठाउँमा आंशिक बादल रहने र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी क्षेत्रका केही जिल्लाहरूमा मौसम आंशिक सफा रहने जनाइएको छ। यस्तै भोलि फागुन 13 गतेका दिन लम्की लगायत तराई क्षेत्रमा बिहानी पख हल्का तुवालो रहनेछ। सुदूरपश्चिमको हिमाली र पहाडी क्षेत्रको केही ठाउँमा हल्का बादल लागेर एक दुई स्थानमा थोरै पानी पर्ने समेत सम्भावना रहेको र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातसँग केही ठाउँमा हल्का पानी पर्ने समेत जनाइएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।